काम त एउटै गर्ने हो नि होइन, निजी विद्यालयमै काम गर्ने हो एनप्याब्सन र प्याब्सनले, तर संस्था फरक फरक छ, व्यक्ति फरक फरक छ। यो चाहिँ फेरि के को लागि रहेछ यो?
यो चाहिँ तपाईँको के हो भनेदेखि प्याब्सन र एनप्याब्सनको मुद्दा हेर्ने हो भनेदेखि एउटै हो, संस्थागत विद्यालयको उच्चतम हित गर्ने भन्ने कुरो हो। संस्थागत विद्यालयहरूको हितका लागि खुलिएका संस्थाहरू हुन्, सङ्गठित संस्थाहरू हुन्। अब एनप्याब्सन पनि छ, एक्जिस्ट गर्छ, हाम्रो सिन्धुलीमा पनि एनप्याब्सनका साथीहरू हुनुहुन्छ, सङ्गठित साथीहरू हुनुहुन्छ। अब दुइटैको एजेन्डा एउटै हो। अब लिइने बाटो साध्य एउटै भए पनि चाहिँ साधनहरू फरक हुन सक्यो। उहाँहरूले उठाउनु भएको कुराहरू र हामीले उठाएको कुराहरू लार्जली एउटै हो, तर सङ्गठनिक रूपमा हामी दुईटा सङ्गठनमा आबद्ध छौँ। हजुर, त्यही नै हो।
नेतृत्व गर्ने मान्छे फरक छ, विषय चाहिँ एउटै छ, नाम फरक छ होइन?
हजुर।
संस्थाको काम गर्ने एउटै हो।
काम एउटै हो, प्रयत्न एउटै हो, ध्येय एउटै हो, सबै कुरो एउटै हो। यो साङ्गठनिक रूपमा चाहिँ दुईटा सङ्गठनहरू एक्जिस्ट गर्छन्। हजुर, त्यस्तो अझ कतिपय अवस्थामा हामीले देख्छौँ पार्टी जोड्छन्, फुट्छन्, अनि त्यहाँबाट लगभग लगभग एजेन्डा पनि एउटै हुन्छ, कार्यनीति पनि एउटै हुन्छ, सबै कुरो हुँदाहुँदै पनि कहिलेकाहीँ छुट र फुट हुन्छ र फेरि हो, फेरि जुट हुन्छ।
मन नमिलेर अब कति पदको लागि पनि होला, काहीँ विचार नमिलेर होला, कोही मन नपरेर होला।
हजुर, अब यो छुट पनि छ, फुट पनि छ, र फुट पछाडि फेरि जुट पनि हुन्छ भन्ने कुरो हो।